यतापट्टि एक नम्बर फाउन्डेसनतर्फ चाहिँ यो हाइमास्ट पोल अहिले पुरै जडान भएर बसेको अवस्थामा हामीले देखिरहेका छौँ। यो जुन 55 मिटरको हाइमास्ट पोल छ यसको चाहिँ कम्प्लिट जडान प्रक्रिया आज सकिएको छ भने यसलाई अहिले पूर्ण त्रिपालले छोपेर राखिरहेको अवस्थामा हामीले देखिरहेका छौँ। अब यसरी नै अहिले जुन यो एक नम्बरको हाइमास्ट पोलको अहिले एसेम्बलको काम भयो, त्यसरी नै अब सम्पूर्ण हाइमास्ट पोल जडान गर्ने प्रक्रिया चाहिँ सुरु हुन्छ। एक नम्बर फाउन्डेसन सकिए लगतै अब दुई नम्बर फाउन्डेसन, 6 नम्बर फाउन्डेसन, यसरी सम्पूर्ण 6वटै फाउन्डेसनमा यो काम हुन्छ। त्यस पश्चात मात्र यो जुन ठुलो खालको क्रेन छ त्यसलाई बोलाएर अनि चाहिँ हाइमास्ट पोलका यी पिल्लरहरूलाई यो फाउन्डेसनमा ठडाउने काम चाहिँ हुन्छ। साथीहरू, आज पावर हाउसको फ्लोर ढलानको कार्यहरू सुरु भइरहेको छ भने अहिले पानी पर्न थालिसकेको छ। ट्युब मैदानमा यसरी चाहिँ एकपछि अर्को आरएमसी मेसिनहरू लोड भएर आइरहेको छ। अब यो चाहिँ पानी अहिले सिमसिम परेको बेलामै यी सबै ढलान सकाएर यसलाई कभरअप गर्ने कुराहरू चाहिँ भएका हुनाले यसरी चाहिँ अहिले आरएमसी मेसिनहरू यो जुन पावर हाउसको फ्लोर ढलान छ त्यसको लागि चाहिँ आएको हामीले देख्न पाइरहेका छौँ। यसरी चाहिँ फ्लोर ढलानको कामहरू अब आधीभन्दा बढी भइसकेको छ, हामीले यहाँनिर देख्न पाइरहेका छौँ। यसरी ब्याक टु ब्याक आरएमसी मेसिनहरू आइरहेका छन् भने यतापट्टि चाहिँ ट्रस निर्माणको कामहरू पनि भइरहेको छ। यतातर्फ ढलानको काम चाहिँ सकिन सकिन आँटिसकेको छ, हामीले देख्न पाइरहेका छौँ। यो फ्लोर ढलानको अब अन्तिम ढलान हुनेवाला छ। यसरी ढलान भएर राखेको भागहरू चाहिँ छोपेको छन् भने आज अब अहिले सानो पानी परेको अवस्थामा चाहिँ यो ढलानको कामहरू भइरहेको छ। यदि ठुलो पानी पऱ्यो भने यो सम्पूर्ण काम चाहिँ रोकिनेवाला छ। साथीहरूलाई यो पनि जानकारी गराए। यसरी एसेम्बल भइसकेको यो हाइमास्ट पोल तपाईँहरूले देखिरहनु भएको छ। निकै लामो राखिएको र सुताएर राखिएको अवस्थामा अहिले यो 55 मिटरको हाइमास्ट पोलको कभरिङ पनि भइसकेको छ। यसरी पानी परेको मौकालाई चाहिँ यो कुनै पनि फ्लोर चाहिँ नबिग्रोस् र माटोले गर्दाखेरि यो हाइमास्ट पोलको जुन ठुलो वजनले चाहिँ यसलाई नभसाओस् भनेर यसरी कभर गरेर राखिसकेको छ। हाइमास्ट पोल, टपमास्ट पोल सबै जडान भइसकेको दृश्य अहिले हामीले त्यो मैदानमा देखिरहेका छौँ भने निकै नै लामो यतापट्टि जडान प्रक्रिया अगाडि बढेको छ भने उतातर्फ चाहिँ अहिले पावर हाउसको ढलानको कार्य पनि भइरहेको छ, जुन तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। हजुर, यसरी चाहिँ हिलो भएको अवस्थाले चाहिँ यो आरएमसी मेसिन अहिले यतै छ। पावर हाउसमा ढलान चाहिँ अब केही बेरमा अवरोध हुने खालको कुरा आइछ। केही बेर चाहिँ यो ढलान चाहिँ अवरोध हुने देखिसकेको छ। साथीहरूलाई पनि यो बारेमा जानकारी गराउँदैछु। यता अहिले जुन ट्युबको बाहिरी भूभाग छ र यो जुन बाटो छ, यो बाटोको साइडमा यसरी चाहिँ सम्पूर्ण पोलहरू चाहिँ गाडिसकेका छन्। पोल यो भित्री जुन हाइमास्टको साइडमा पोल जडान प्रक्रिया चाहिँ अगाडि बढिसकेको हामीले पाइरहेका छौँ भने बाहिरी भूभागमा चाहिँ केही खालको डिस्प्युटहरू आएका कारणले चाहिँ त्यसमा यस्तो खालको पोल जडानको प्रक्रिया चाहिँ रोकेर राखिरहेको छ। यो फाउन्डेसनको काम सकेसँगै आज पावर हाउसको जुन काम गर्नुपर्ने थियो, पानीको कारणले चाहिँ केही अवरोध भएको हामीले पाइरहेका छौँ भने फाउन्डेसन चाहिँ पुरै ठडिसकेको छ। यसरी हामीले लामो खालको फाउन्डेसन अहिले भुइँमा लडिरहेको देखिरहेका छौँ भने यो जुन हाम्रो आरएमसी मेसिन छ त्यो पनि आइसकेको छ पावर हाउसको ढलान, फ्लोर ढलानको लागि। र अहिले निकै हिलो र पानी परेको कारणले चाहिँ केही बेर यो ढलान अवरोध हुने देखिसकेको छ। साथीहरू, यो 55 मिटरको जुन फाउन्डेसन छ यसमा चाहिँ अहिले इको नै आउँछ, हामीले देख्न सकिन्छ। वारपार चाहिँ अहिले यसरी चाहिँ जुन रातो खालको पुवाल देखिएको छ यो पुवाल चाहिँ अन्तिम टपमास्ट पुवालको पुवाल हो र यसरी चाहिँ निकै लामो खालको यो हाइमास्ट पोललाई तपाईँहरूलाई मैले भित्रबाट पनि देखाएँ र बाहिर पनि निकै लामो यसरी 55 मिटर लम्बाइको यसको जडान प्रक्रिया चाहिँ अहिले सकिसकेको छ। यतापट्टि आज पानी पर्नु अघि नै सम्पूर्ण काम सकाएको यो हाइमास्ट पोलको अब जडान प्रक्रिया चाहिँ अझ पनि केही हप्ता या महिना पनि लाग्न सक्छ। साथीहरू, अहिले यतापट्टि सम्पूर्ण चारवटै छवटै फाउन्डेसनमा चाहिँ कुनै यस्तो खालको सबै एसेम्बल नभएसम्म चाहिँ यसको जडान प्रक्रिया अगाडि बढ्दैन र क्रेनलाई पनि अहिले तत्कालका लागि चाहिँ नबोलाउने भन्ने कुरा पनि आइसकेको छ। साथीहरू, उतातर्फ हाइमास्ट पोल जडान र फ्लडलाइटको कामहरू भइरहेको छ भने यता ग्राउन्डतर्फ के कस्तो कामहरू भइरहेको छ त्यसको पनि अपडेट लिएर अहिले तपाईँहरूलाई यो ट्यु ग्राउन्डतर्फ लिएर गइरहेको छु। यसरी हामीले एफ ब्लकदेखि अहिले पनि सी ब्लकसम्म सम्पूर्ण कुर्सी जडानको प्रक्रिया सकेको पाइरहेका छौँ भने केही ठाउँमा चाहिँ यसरी कुर्सीहरूलाई निकालेर खाली भागहरू राखिरहेको छ, त्यसमा पूर्ण कुर्सी जडान हुन्छ। यतापट्टि बीमा भने अहिले पनि यो जुन कुर्सीका सरसामग्रीहरूका अभावले यो कुर्सी जडान प्रक्रिया अगाडि बढ्न सकेको छैन। नट बोल्ट, स्क्रु लगायत अन्य यस्तै टेक्निकल सामग्री, खुट्टा र अर्को कुरा चाहिँ साथीहरूलाई अर्को एउटा कुरा पनि जानकारी गराएँ, यो जुन ब्लकमा पूर्णतः कुर्सी अहिले नपुगेका कारणले कुर्सी पनि आउँदैछ भन्ने खालको समाचार आइसकेका छन् र अब यो जुन कुर्सी लगायत कुर्सीका सामग्रीहरू केही दिनमा आए लगत्तै चाहिँ यसमा काम हुन्छ, नआएसम्म चाहिँ यी ब्लकहरू खाली नै रहने जानकारी गराउँछु भने पाइलिङ ढलान एकको साइडमा सकिसकेको छ। ग्राउन्डको अवस्था निकै नै सुन्दर छ। अहिले पानी परेको अवस्थामा पनि यो ग्राउन्ड चाहिँ निकै नै राम्रो देखिसकेको छ। यता फेरि तपाईँहरूलाई मैले यो जुन इस्ट जोन यानि पूर्वी जोनतर्फ लिएर जाँदैछु। यो पूर्वी जोन चाहिँ अहिले यसमा पनि रेलिङ लगायत प्लास्टरको काम अगाडि भइरहेको छ, फ्लोरको सरसफाइ छ भने पछाडि पछि चाहिँ तपाईँको यसमा कलरिङको काम, व्हाइट प्राइमरका यस्ता खालका विविध कामहरू चाहिँ भइरहेको पाइरहेका छौँ। यसरी चाहिँ अहिले यो जुन पावर हाउसको ढलान कम्प्लिट गर्नलाई मेसिन जोडिसकेका छन्। अब यसबाट चाहिँ सरसामग्रीहरू पावर हाउसतर्फ लगिने कामहरू भइरहेको हामीले देख्न पाइरहेका छौँ भने यतापट्टि चाहिँ यी सम्पूर्ण प्यानल फाउन्डेसनहरूलाई सारेको छ र हामीले यो जुन ढिस्कुरो देखेका छौँ, माटोको ढिस्कुरो, यसलाई पनि अब सम्माउने कार्य चाहिँ हुनेवाला छ। हामी साथीहरूलाई जानकारी गराउँदैछौँ भने चाहिँ अहिले दिनौँ जस्तो यो जुन हाम्रो प्यानल फाउन्डेसनको काम छ त्यो चाहिँ भइरहेको छ। पानीले पनि रोकेको छैन, घामले पनि छेकेको छैन। यो प्यानल फाउन्डेसनको काम चाहिँ हामीले दिनौँ रूपमा अहिले देखिरहेका छौँ। यतापट्टि हाम्रो हाइमास्ट पोल चाहिँ एसेम्बल कम्प्लिट भएर लडिरहेको अवस्थामा छ। यसलाई उठाउनलाई अझ पनि केही समय लाग्ने जस्तो देखिन थालिसकेको छ। यसको सम्पूर्ण छवटै बिममा चाहिँ यसरी एसेम्बलको काम पूर्ण भए पश्चात मात्र यसलाई उठाउने कार्यहरू हुन्छ भने अब बिस्तारै चाहिँ ठुलो पानी पर्न सुरु गरिसकेको छ यो किर्तिपुर स्थित ट्यु मैदानमा भने त्यसका अनुसार चाहिँ अब केही कामहरू रोकिने पनि देखिरहेको छ। जुन पावर हाउसको ढलानको कार्य पनि रोकिनेवाला छ। यतापट्टि चाहिँ हाम्रो फ्लड लाइटको सम्पूर्ण काम सकिसकेको हुनाले यसमा कुनै खालको अवरोध चाहिँ आइरहेको छैन। दिनौँ बिहानदेखि यस्तो खालका कामहरू यता हुने र समयमै यो सकाउने भएकाले यसमा चाहिँ कुनै खालको अवरोधहरू चाहिँ अहिलेसम्म पनि सृजना भएको छैन र निकट भविष्यमा पनि यसमा कुनै खालका यस्ता एक्सिडेन्टल लगायतका अन्य कुनै कामहरू पनि नहोस् र सुरक्षित चाहिँ हामीले यो फ्लड लाइटमा बसेर एनपिएलको सिजन 2 हेर्न पाउने अवसर छिटै पाऊँ भन्ने चाहिँ आशा राखेको छु। साथीहरूलाई के लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला भिडियोमा। यसरी अहिले कामको लागि चाहिँ निकै नै चापाचाप माहौल जमिरहेको छ, बनिरहेको छ। टियु मैदान लगायत अन्य यो हाम्रो फाउन्डेसन, हाइमास्ट पोल, कुर्सीका कामहरू चाहिँ केही रोकिरहेका छन् भने अन्य ठाउँमा चाहिँ अहिले काम भएका छन्। यतापट्टि यसरी बाहिरी भूभागमा पनि जस्ता बोक्ने लगायतका अन्य कामहरू चाहिँ हामीले देखिरहेका छौँ। यसरी दिनौँ रूपमा एक एक खालको नयाँ नयाँ कामहरू चाहिँ अहिले त्यो मैदानमा हामीले देख्न पाइरहेका छौँ। निकै खुसी लाग्छ यस्तो खालको कामहरू चाहिँ देख्न पाउँदा।